नमस्कार, यस प्रस्तुतिमा स्वागत छ। आज हामी नेपाली शेयर बजारको भित्री कुराहरूलाई एकदमै सरल तरिकाले खोतल्दैछौँ। बजारमा कसरी छिर्ने भन्ने साधारण कुरादेखि लिएर नाफा कमाउने अलि एडभान्स रणनीतिहरूसम्म आजको यस चर्चामा समेटिनेछन्। ल, अब धेरै ढिला नगरी सिधै विषयवस्तुतिर लागौँ है त। धेरैलाई लाग्छ शेयर बजार भनेको त रातारात करोडपति बन्ने जादुको छडी हो। साँच्चै भन्नुपर्दा बजारलाई पैसा छाप्ने मसिन सोचेर आउनेहरूको भिड सानो छैन। तर के यो साँच्चै त्यस्तै हो त? के यो बिना सोच विचार खेलिने एउटा खतरनाक जुवा हो? दिगो आर्थिक सफलता पाउनको लागि सबैभन्दा पहिले यो यथार्थलाई राम्रोसँग बुझ्नै पर्छ। आजको हाम्रो छलफलको रूपरेखा यस्तो छ। सुरुमा शेयर बजार भनेको के हो भनेर बुझ्नेछौँ। त्यसपछि बजारमा प्रवेश गर्ने तरिका, लगानीका भ्रम र चुनौती, सफल लगानीका रणनीति र अन्त्यमा नयाँ लगानीकर्ताका लागि केही विशेष सुझावहरू हेर्नेछौँ। अब लागौं पहिलो खण्डतिर। शेयर बजार भनेको के हो त? एकदमै आधारभूत कुराबाट सुरु गरौँ। हेर्नुहोस्, एकदमै सरल भाषामा भन्नुपर्दा नि शेयर बजार भनेको कम्पनीहरूको हिस्सा किनबेच हुने ठाउँ मात्रै हो। जसरी तरकारी बजारमा तरकारीको व्यापार हुन्छ, ठिक त्यसै गरी नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से जस्ता प्लेटफर्ममा ठूला व्यवसायको अंश खरिद बिक्री हुन्छ। यसले पुँजी चाहिने कम्पनी र पैसा लगानी गरेर नाफा कमाउन खोज्नेहरूलाई एउटै छाना मुनि ल्याउने काम गर्छ। यहाँनिर एउटा एकदमै चाखलाग्दो कुरा छ। सेयर किन्नु भनेको मोबाइलको स्क्रिनमा तलमाथि भइरहने कुनै अङ्कमा पैसाको बाजी थाप्नु पटक्कै होइन। वास्तवमा यो त कुनै पनि व्यवसायको सानो हिस्सेदार अथवा भनौँ मालिक बन्नु हो। कम्पनीले कमाएको नाफाको हिस्सेदार बन्न पाइन्छ, तर सँगसँगै घाटा लाग्दा त्यो जोखिम पनि उठाउनु पर्ने हुन्छ। यो कुरालाई आत्मसात गर्नु नै साँचो अर्थमा लगानीकर्ता बन्नु हो। खण्ड 2। अब कुरा गरौँ यो बजारमा साँच्चै प्रवेश कसरी गर्ने त? यसको प्रयोगात्मक पाटोलाई हेरौँ। नेपालको शेयर बजारमा छिर्न एउटा स्पष्ट स्टेप बाई स्टेप प्रक्रिया छ। सबैभन्दा पहिलो काम भनेको डिम्याट खाता खोल्ने हो, जसले शेयरहरूलाई डिजिटल रूपमा सुरक्षित राख्छ। त्यसपछि अनलाइनबाटै काम गर्न मेरो शेयर लिनुपर्छ। तेस्रो काम आफ्नो ब्याङ्क खातालाई डिम्याटसँग जोड्ने र यी सबै सेटिङ मिलाइसकेपछि मात्र प्राथमिक बजार अर्थात् आइपिओ वा दोस्रो बजारमा लगानी सुरु गर्न सकिन्छ। तर एउटा कुरा है, राम्रो अध्ययन नगरिकन चाहिँ बजारमा कहिल्यै पैसा हाल्नु हुँदैन। प्राविधिक कुराहरू त सकिए। अब लागौं खण्ड 3 तिर, लगानीका भ्रम र चुनौतीहरू, बजारको असली यथार्थको सामना। बजारमा सुनिने हल्ला र वास्तविक यथार्थको बीचमा नि आकाश जमिनको फरक छ। एकातिर चिया पसलको गफ सुनेर रातारात धनी हुने मिठो सपना हुन्छ, तर अर्कोतिरको कठोर यथार्थ के हो भने निरन्तर फाइदा लिनका लागि गहिरो ज्ञान, एकदमै धेरै धैर्यता र एउटा बलियो रणनीति चाहिन्छ। यो बजारले सजिलै प्रतिफल दिँदैन, यसले अनुशासनको कडा परीक्षा लिन्छ। धेरैजसोले पैसा गुमाउनुको मुख्य कारण भनेको बजारमा अचानक आउने उतार-चढाव हो। त्यसमाथि गलत सूचना वा हल्लाको पछि लाग्नु अर्को ठूलो भूल हो। जब तर्कभन्दा माथि डर र लोभ हावी हुन्छन् नि, तब मानिसले गलत निर्णय लिन्छन्। बजार अलिकति घट्दा डराएर बेच्ने अनि बढ्दा लोभिएर किन्ने, यस्ता भावनात्मक निर्णयले सधैँ डुबाउँछ। त्यसो भए यी जोखिमबाट बच्ने कसरी त? खण्ड 4, सफल लगानीका मुख्य रणनीतिहरू। सफल हुने हो भने सबैभन्दा बलियो हतियार भनेकै फन्डामेन्टल र टेक्निकल एनालाइसिस हुन्। यसमा समय लगानी गर्नै पर्छ। फन्डामेन्टल विश्लेषणले कम्पनी भित्रभित्रै कति बलियो छ भनेर देखाउँछ भने टेक्निकल विश्लेषणले बजारको ट्रेन्ड र किन्ने वा बेच्ने सही समय पत्ता लगाउन मद्दत गर्छ। यी कुरा नबुझी बजारमा छिर्नु भनेको नि आँखामा पट्टी बाँधेर युद्धमा जानु जस्तै हो। अर्को एकदमै महत्त्वपूर्ण रणनीति हो विविधीकरण अर्थात् डाइभर्सिफिकेसन। यसको अर्थ के हो भने सबै अन्डा एउटै डालोमा कहिल्यै नराख्ने। आफ्नो पुँजीलाई ब्याङ्किङ, जलविद्युत, बीमा जस्ता फरक फरक क्षेत्रमा बाँडेर लगानी गर्नुपर्छ। यसो गर्दा यदि एउटा क्षेत्रमा घाटा भइहाल्यो भने पनि अर्को क्षेत्रको नाफाले त्यसलाई कभर गर्छ र समग्रमा जोखिम निकै कम हुन्छ। र यो सबैसँगै चाहिने सबैभन्दा ठूलो कुरा भनेको धैर्यता हो। बजारको स्वभाव नै तलमाथि हुनु हो। यो सबै सिधा रेखा कोरे जसरी माथि मात्र गइरहँदैन। दुई चार दिन बजार घट्दैमा आत्तिहाल्नु पर्दैन। लामो समयको सोच राखेर बजारको चक्रलाई बुझ्न सकिएन भने यहाँबाट दिगो फाइदा लिन लगभग असम्भव नै हुन्छ। अब अन्तिम खण्डमा छौँ, खण्ड 5, नयाँ लगानीकर्तालाई विशेष सुझाव। जो भर्खरै सुरु गर्दै हुनुहुन्छ उहाँहरूका लागि केही प्रयोगात्मक सल्लाह।
सुरुवातमै जोसमा आएर ठूलो रकम हाल्नु निकै घातक हुन सक्छ। विशेष गरी नेपालमा देखिने आइपिओ क्रेजपछि हौसिएर दोस्रो बजारमा छिर्दा एकदमै सानो पुँजीबाट मात्र सुरु गर्नुपर्छ। पहिलो चरणमा सम्पूर्ण ध्यान पैसा कमाउने भन्दा पनि सिक्ने कुरामा लगाउनुहोस्। बजार कसरी चल्छ, मूल्य कसरी तलमाथि हुन्छ भन्ने कुरा राम्रोसँग बुझेपछि मात्रै बिस्तारै लगानी बढाउँदै लैजानु सबैभन्दा बुद्धिमानी कदम हो। सिक्नको लागि स्रोतहरूको कुनै कमी छैन। युट्युबका ट्युटोरियलहरू हेर्न सकिन्छ, वित्तीय किताबहरू पढ्न सकिन्छ वा अनुभवी लगानीकर्ताहरूको अनुभव सुन्न सकिन्छ। तर एउटा कडा नियम सधैँ याद राख्नै पर्छ। सामाजिक सञ्जाल वा चिया पसलका आधारहीन हल्लाहरूको पछि कहिले लाग्नु हुँदैन। हल्लाले लगानीलाई सधैँ भिडतिर मात्र धकेल्छ। अन्ततः शेयर बजारको सम्पूर्ण खेल यहीँ आएर टुङ्गिन्छ। डरमा आधारित लगानी गर्ने कि ज्ञानमा आधारित? डर र लोभको भरमा आँखा छिम्लेर बजारमा हाम फाल्दा पुँजीको सर्वनाश हुन्छ। तर जब लगानीलाई सही बुझाइ र कडा अनुशासनको जगमा उभ्याइन्छ, तब बजारले राम्रो प्रतिफल दिन्छ। भिडको पछि कुद्नुभन्दा ज्ञान र तर्कको आधारमा अघि बढ्नु नै सफलताको एउटै मात्र सूत्र हो। आजको यस सामग्रीलाई बिट मार्दै गर्दा हामी सबैले एउटा गम्भीर प्रश्नमा विचार गर्नै पर्छ कि हामी शेयर बजारलाई कुनै जुवाघरको रूपमा नभई दीर्घकालीन सम्पत्ति निर्माण गर्ने बलियो मञ्चका रूपमा हेर्न तयार छौँ त? बजारमा डर र हल्लाको सट्टा ज्ञान र अनुशासनमा टेकेर सुसूचित र रणनीतिक लगानीकर्ता बन्ने हिम्मत जुटाउनु नै आजको आवश्यकता हो। अध्ययन गरौँ, अनुशासित बनौँ र रणनीतिक रूपमा अघि बढौँ।